नमस्कार दर्शकवृन्द, केही दिनदेखि तनावमा रहेको बाह्रको अवस्था सामान्य रहेको छ। आज जेनजी र एमाले बीचमा कुनै पनि भिडन्तको खबरहरू आएन। त्यहाँ सिडिओ र जेनजीका प्रतिनिधि बीच वार्ता सुरु भएको छ र त्यो वार्तामा जेनजीका नेता सुदन गुरुङ पनि हुनुहुन्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। यता काठमाडौँमा भने एमाले जेनजीहरूलाई खुलम खुला चुनौती दिएका छन् र भनेका छन्, अब हामी चुप लागेर बस्दैनौँ। एमाले नेताहरूको भनाई प्रधानमन्त्री सुशीला कार्की राजीनामा र संसद पुनर्व्यवस्थाको माग गर्दै आजबाट एमाले सडकमा उत्रिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज युथ भोलिन्टियर्स फोर्सको घोषणा गर्दै स्वयंसेवकहरूको युवा दस्ता सङ्कट र विपत्तिमा सघाउने दावी गरेका छन्। ओलीले भनेका छन्, हाम्रा युवा फोर्सबाट कोही पनि आत्तिनु पर्दैन। तर युथ भोलिन्टियर्स फोर्सका अध्यक्ष सिन्धुलीका पुष्पराज श्रेष्ठ विवादमा परेका छन्। उनी पहिला लामो समय माओवादीका वाइसेलका सक्रिय नेता थिए। त्यसबेला पुष्पराजमाथि चारवटा ज्यान मार्ने उद्योगमै मुद्दा लागेको खुलेको छ। पटक पटक कुटपिट र ज्यान मार्ने उद्योगको मुद्दा खेपेका पुष्पराजलाई एमाले किन युथ फोर्सको अध्यक्ष बनायो? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। आज दिनभरि काठमाडौँ सडकमा महेश बस्नेत र रामकुमारी झाँक्रीहरूको नेतृत्वमा युथ शक्तिहरू, युवाहरूको शक्ति प्रदर्शन भएको छ र महेश बस्नेतले युथ फोर्सको घोषणा सभामा भनेका छन्, अब जेनजीहरूले जहाँ जहाँ विरोध गर्छन् त्यहाँ त्यहाँ एमाले प्रतिरोधमा उत्रिनेछ। महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामाको पनि माग गरेका छन् र अब एक दुई दिनमै राजीनामा आउने ठोक्का पनि गरेका छन्। सुशीला कार्कीको राजीनामा आउला त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। राजीनामा नदिए एमाले कडा कदम चाल्ने चेतावनी समेत दिएका छन्। अब के होला? के एमाले जेनजीहरूसँग भिडन्तकै लागि युवा दस्ता तयार गरेको हो? अब के देश साँच्चीकै मुठभेडतर्फ अघि बढेको हो? जेनजीलाई खुला चुनौती दिएर एमाले चुनावको परिस्थिति भार्न खोजेको हो भन्ने प्रश्नहरू खडा भएका छन्। कतै एमाले आसन्न महाधिवेशनमा केपी शर्मा ओली आफ्ना विरोधीहरूलाई तर्साउने र निर्वाचन भार्ने अस्त्रको रूपमा युवा दस्ता बनाएका होइनन्? किन केपी शर्मा ओलीले युवा दस्ता बनाए? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र जेनजी आन्दोलनपछि गुन्डुमा बसिरहेको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली भोलि एमालेको जनप्रदर्शनमा सहभागी हुँदैछन्। एमाले भोलि प्रतिगमन विरुद्ध भन्दै जनप्रदर्शन गर्दैछ। महेश बस्नेतले भोलिको जनप्रदर्शनमा 1 लाख जनता उतार्ने घोषणा गरेका छन्। के एमालेको आह्वानमा भोलि सडकमा जनता आउलान्? जनता सडकमा किन आउने? एउटा प्रश्न टर्कालो रूपमा उठेको छ। अहिले जनता के का लागि सडकमा आउने? एमाले भने जस्तै मुलुक प्रतिबन्धतर्फ अगाडि बढेकै हो त? मुलुकमा अहिले पनि संविधान जीवितै छ। सरकार, राष्ट्रपति, सभामुख र प्रदेश संरचना स्थानीय निकायले लोकतान्त्रिक संविधान बमोजिम नै कार्य गरिरहेका छन्। आगामी 21 गतेको निर्वाचन तोकिएकै समयमा हुनुपर्छ भन्ने सबैको भनाइ छ। तर एमाले भनिराखेको छ यो अवस्थामा कुनै पनि हालतमा निर्वाचन हुँदैन र सुशीला कार्कीको नेतृत्वको सरकारले मुलुकलाई प्रतिगमनतिर लिएर गइसक्यो भन्ने एमालेको घोषणा छ। यो अवस्थामा देशमा अब के होला? त्यसैले एमाले आफ्नो शक्ति प्रदर्शन गर्न जनसभाको आयोजना गरिरहँदा हामीले संयमता अपनाउनै पर्छ। त्यसलाई निर्वाचन भान्न कसैलाई पनि हामीले उत्प्रेरित गर्नुहुन्न, त्यतातिर कोही जानुहुन्न, त्यो दिशातर्फ अग्रसर गराउनु हुँदैन। त्यसै गरी जेनजीहरूलाई पनि भड्काउने, उत्तेजित बनाउने, भिडन्तको लागि निम्त्याउने काम एमाले जस्तो पुरानो जिम्मेवार दलले गर्नु हुँदैन भन्ने हाम्रो आग्रह छ।
त्यसैले म भन्न चाहन्छु, एमाले सडकमा आइसकेको छ। भोलि सडकमा कुनै अप्रिय घटना नहोस्। म सबैलाई भन्न चाहन्छु, एमालेलाई भन्न चाहन्छु, जेनजीलाई भन्न चाहन्छु, सुरक्षा निकायलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, भोलि शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन होस्, त्यहाँ अप्रिय घटना नहोस्। हामी सबै संयम बनाउँ। देश ठुलो सङ्कटमा छ। देश यो सङ्कटमा रहेको बेला हामी सबैले राष्ट्रिय सहमति, सहकार्य, एकता आजको आवश्यकता हो। सबै मिल्नुपर्छ, सबै एक ठाउँमा बसेर समस्याको समाधान खोज्नुपर्छ। उता माओवादी अध्यक्ष प्रचण्ड पनि भोलि नै पेरिस डाँडाबाट जेनजीहरूसँग भेटवार्ता गर्दैछन्। तर प्रचण्डलाई अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक भनिन्छ। उहाँले माओवाद छोडिसक्नुभयो। प्रचण्डले माओवाद किन छोड्नुभयो, आज हामी यसबारेमा विशेष खुलासा गर्नेछौँ केही समयपछि। प्रचण्डले आफ्नो समर्थकहरूलाई भोलि के गर्दैछन्, जेनजी रेड फोर्स बनाएका छन्। के यसरी पार्टीले खडा गरेको जेनजी समूहहरूले जेनजी आन्दोलनको भावना समेट्लान्? पक्कै समेट्न सक्दैनन्। कोही राजावादी जेनजी, कोही माओवादी जेनजी, कोही कम्युनिस्ट, कोही एमाले, कोही काङ्ग्रेस, कोही स्वतन्त्र जेनजीहरू धेरै छन् हाम्रो देशमा। जेनजीहरू सबै जेनजी बनेका छन् अहिले। सबैलाई जेनजीको अहिले यात्राको, त्यसको प्रभावको, त्यसको भूमिकाको र त्यसले दिन खोजेको सन्देशको प्रभाव पारेको छ। जेनजी सबैलाई जेनजी बन्नु परेको छ। सबै नेताहरूले जेनजीको कुरा गर्छन्। एमालेमा पनि जेनजी, माओवादीमा पनि जेनजी, अनि नेपाली कम्युनिस्ट पार्टीमा पनि जेनजी, काङ्ग्रेसमा पनि जेनजी, राप्रपामा पनि जेनजी, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जेनजी, जताततै जेनजी, बालुवाटारमा पनि जेनजी, सिंहदरबारमा पनि जेनजी, गाउँघरमा पनि जेनजी, अनि सीमारामा पनि जेनजी। यस्तो अवस्था छ देशमा। यसरी जेनजीहरूबिच विभाजन भइरहँदा कतै हिजोको राजनीतिक दलहरू नै जेनजीको भावनालाई हाइज्याक गर्न त चाहँदैनन्, यो प्रश्न पनि उठेको छ। यस्तो अवस्थामा अब कसरी निकास खोज्ने त देशले? आखिर प्रचण्डले जेनजीहरूलाई किन भेट्दैछन्? के अहिले प्रचण्ड जेनजीको भावना अनुसार काम गर्न तयार छन्? जेनजी आन्दोलनले पुराना राजनीतिक दलहरूमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको अपेक्षा गरेका थिए, तर के प्रचण्डले त्यो अनुसार काम गरे? जेनजीको भावना अनुसार प्रचण्डले के पद छोडे? अहिले बुढा भइसकेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीमरावहरूसँग मिलेर कम्युनिस्ट एकताको दुवाई दिइरहेका प्रचण्डले कुन मुखले जेनजीहरूसँग भेटवार्ता गर्दैछन्? जेनजीलाई किन प्रचण्डले सँगै लिएर जान खोजिरहेका छन्? यसको पछाडिको कारण के हुन सक्छ हामी केही समयपछि आउनेछौँ र आज हामी नयाँ कुरा दिन चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीभित्रको कुरा दिन चाहन्छौँ। नेपाली कङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले आज नयाँ कुरा बाहिर ल्याएका छन् र उनीहरूले विशेष महाधिवेशन गरेन भने आफूहरू आगामी संसदको निर्वाचनमा भाग नलिने अडान राखेका छन्। संस्थापन पक्षका 2 दर्जन केन्द्रीय सदस्यहरूसँगको भेटवार्तामा महामन्त्रीहरूले के भने? महाधिवेशन भएन भने निर्वाचन नजाने, भाग नलिने अडान राखेका छन्। के चुनाव अघि काङ्ग्रेसको महाधिवेशन होला? महाधिवेशन भएन भने महामन्त्रीहरूले के गर्छन्? चुनावमै भाग नलिएलान्। गगन थापाको यो धम्की हो कि वास्तविकता हो त? शेरबहादुर देउवासँग विकल्प के छ काङ्ग्रेस बचाउने? काङ्ग्रेस के फुटको सङ्घारमा पुगेकै हो त? आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर काङ्ग्रेसमा अनौठो विवाद चलिरहेको छ। देश यस्तो विषम परिस्थितिमा छ, तर लोकतान्त्रिक भनिएको दलको यस्तो गाई जात्रा पारा छ। 13 दिनसम्म बसेर स्थगित भएको काङ्ग्रेसको बैठक किचोलेकै कारण फेरि बस्न सकेको छैन। समस्या नै समस्या छ काङ्ग्रेसमा, गुट्टै गुट छ काङ्ग्रेसमा। संस्थापन पक्षका केही केन्द्रीय सदस्यहरू नियमित महाधिवेशनको पक्षमा थालेको अभियान पनि टुङ्गोमा पुग्न सकेन। उनीहरूले हिजो सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि भेटे। आज गगन थापा र विश्वप्रकाश शर्मालाई भेटेपछि उनीहरू पनि अब कङ्ग्रेसलाई बचाउन नसकिने हो कि, कङ्ग्रेस साँच्चीकै विभाजनको मुखमा पुगेको हो कि भन्ने अवस्थामा पुगेका छन्। लोकतान्त्रिक कितामा प्रश्नहरू उठ्न थालिसक्यो। काङ्ग्रेस चुनावमा जाने तर भावी प्रधानमन्त्री को हुने, कसको अनुहार अगाडि सारेर कांग्रेसले चुनावमा जाला? गगन थापाको, पूर्णबहादुर खड्काको, विश्वप्रकाश शर्माको, शेखर कोइरालाको? आगामी प्रधानमन्त्री को हो कांग्रेसको? कसको आखिरी कांग्रेस अब कसको नेतृत्वमा चुनावमा जाने भन्ने कुरा अहिलेसम्म टुङ्गो लागिसकेको छैन। त्यसैले गगन थापा र विश्वप्रकाश शर्माहरू चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने भनिरहेका छन् र जति जति समय बित्दै जान्छ कांग्रेस अन्यलमा छ, कांग्रेसलाई घाटा पुर्याउने छ। अब कांग्रेसले विशेष महाधिवेशन वा नियमित महाधिवेशन गरोस् या नगरोस्, भावी प्रधानमन्त्री चाहिँ तोकेर कांग्रेस चुनावमा जानै पर्छ। यो एउटा माग छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी एउटा घटना नेपाली जनतालाई भन्न चाहन्छौँ। हाम्रो देशमा सशस्त्र द्वन्द्व भयो 10 वर्ष, 2063 साल मङ्सिर 5 गते आजैको दिन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विद्रोही माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। शान्ति सम्झौता भएको आज 19 वर्ष पुरा भएको छ। 19 वर्षमा द्वन्द्व पीडितले अहिलेसम्म न्याय पाएका छैनन्। शहीद परिवार, घाइते परिवार, बेपत्ताहरूको अवस्था उस्तै छ। हाम्रो देशमा समस्या जहाँको त्यहीँ छ। त्यसैले देशमा दिगो शान्ति आजको एजेन्डा हो, सबै नेपालीको चाहना हो। तर खोइ त दिगो शान्ति, झन् मुलुक अशान्त हुँदैछ, द्वन्द्वमा फस्दैछ, मुठभेडतर्फ जाँदैछ। अब नेपालीले कहिलेसम्म यस्तो द्वन्द्व, मुठभेड र साँच्चीकै भनियो भने विभाजनको पीडा भोगिरहने। अब नेपाली साँच्चीकै एक भएर देश बनाउन लाग्नु पर्दैन, आजको आवश्यकता होइन। खोइ मेलमिलाप, खोइ एकता, खोइ सहकार्य, एकले अर्कालाई सिद्ध्याउने, गाली गर्ने, अनि 24 घन्टा नेताहरूले कसैलाई पनि बाँकी नराख्ने। पार्टीभित्र पनि विवाद, पार्टी बाहिर पनि विवाद, नेताहरू नै झगडै झगडामा समय बित्यो, त्यो समय बर्बाद भयो, खेर गयो। अब आजबाट घोषणा गर्नुहोस्, सबै नेताहरूले भन्नुहोस्, यो देश बनाउन सबै मिल्नुहोस्। शान्ति सम्झौताको सन्देश पनि त्यही हो, दिगो शान्ति, समृद्धि र विकास, त्यतातिर सबैको ध्यान जाओस्। र आज देशमा 10 वर्ष विद्रोहकालको मात्र होइन, अस्तिको जेनजी विद्रोहसम्मको घटनामा मारिएका निर्दोषहरूले न्याय पाउनुपर्छ भन्ने सबैको माग छ। आखिरी शान्ति प्रक्रिया सुरु भएको 19 वर्षमा देशमा के परिवर्तन आयो त? जनताले के पाए त? दलहरू कति जिम्मेवार भए त? दलहरू कहाँ चुके? आज हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ। केही समयको विश्रामपछि।